हेलो साथीहरू, नमस्ते सबैजनालाई। हामी छौँ यति बेला बागलुङ कालिका भगवती मन्दिरको गेटनिर। हामी चाहिँ आज मन्दिर दर्शनको लागि जाँदैछौँ। कालिका भगवती मन्दिर प्रवेशद्वार, हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। हामी चाहिँ गेटबाट भित्र प्रवेश गरिसक्यौँ। हामी चाहिँ मन्दिरसम्म पुग्दै मन्दिर र आसपासका दृश्यहरू निहाल्नेछौँ। कालिका भगवती मन्दिरको दर्शन पनि गर्नेछौँ। निकै सुन्दर ठाउँमा अवस्थित छन् बागलुङ कालिका भगवती मन्दिर। अत्यन्त सुन्दर रहेको छ यो ठाउँ। यहाँ भक्तजनहरूको नाचगानको दृश्य देख्न सकिन्छ।
गर्मी भयो यार हिँड्दा हिँड्दै अहिले त।
एक भाग पनि पाइन्छ बिहानको। यति बेलासम्म बिहानै 3 बजीदेखि लाइन थियो।
लाइन यहीँ तलसम्म थियो अरे।
बागलुङ कालिका भगवती मन्दिर दर्शन गर्न आउनुभएका भक्तजनहरूको बाक्लै उपस्थिति देखिन्छ।
अङ्कल मन्दिरतिर आउनुभयो।
यो देब्रे साइडको बाटोले सिधै तल मालढुङ्गा पुर्याउँछ भने हामी दाहिने लाग्दै मन्दिरतर्फ अघि बढ्नेछौँ।
मन्दिर दर्शनको लागि स्नान गर्ने ठाउँ। यहाँ चाहिँ 9वटा धारा अवस्थित रहेका छन्। भक्तजनहरूको नाचगान देख्न सकिन्छ। बागलुङ कालिका भगवती मन्दिर आइपुग्नै आँट्यौँ हामी। यहाँ साइड साइडमा घन्टी अवस्थित रहेका छन्। हामी चाहिँ मन्दिर आइपुग्यो। हामी चाहिँ अब दर्शन गर्दै मन्दिर घुम्नेछौँ। हामी चाहिँ बागलुङ कालिका भगवती मन्दिर घुम्दै नै छौँ।
यो मेरो नभन मरेपछि लैजान्छु नखान, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
भक्तजनहरूको बाक्लै उपस्थिति देख्न सकिन्छ। टीका ग्रहण गर्ने स्थान यहाँ रहेको छ। अकला देवी मन्दिर यहाँ अवस्थित छन्। नरिवल फोर्ने स्थान। निकै सुन्दर रहेका छन् बागलुङ कालिका भगवती मन्दिर देख्न सक्नुहुनेछ। हामी चाहिँ बागलुङ कालिका भगवती मन्दिर घुम्दै दर्शन गरिसक्यौँ। अब चाहिँ हामी फर्कँदै मन्दिर गेटसम्म पुग्नेछौँ। भक्तजनहरूको नाचगान हेर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। हामी चाहिँ अब बाहिर निस्कने क्रममा छौँ।
यहाँ पिउने पानीको व्यवस्था रहेको छ। हामी अब गेटबाट बाहिर निस्कँदैछौँ। बागलुङ कालिका भगवती मन्दिर दर्शन गरी हामी गेटबाट बाहिर निस्किसक्यौँ र आजको हाम्रो गन्तव्य बागलुङ कालिका भगवती मन्दिरसम्म मात्रै रहेको हुनाले आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।